राष्ट्रवादी केन्द्र नेपाल कुनै पनि पार्टी होइन, कुनै पनि एनजिओ आइएनजिओ पनि होइन। यो एउटा दबाबमूलक अभियान हो। हामीले रोजगारी सिर्जना गर्ने होइन कि अब भएका उद्योग धन्दा जुन बन्द भएका छन् ती उद्योग धन्दालाई फेरि पुनः सञ्चालन गर्नको निम्ति अब सरकारले हामीलाई दबाब दिने। म मन्त्री पनि होइन, प्रधानमन्त्री पनि होइन। आज मैले सिराको व्यक्तिहरूलाई रोजगारी दिन्छु सम्भव पनि छैन। त्यसैले जो त्यो ठाउँमा छ, त्यो ठाउँमा जो हुनुहुन्छ उहाँलाई चाहिँ हामीले दबाब दिनुपर्छ भनेर राष्ट्रवादी केन्द्र नेपालले दबाबमूलक समूह मात्रै हो। हामी चाहिँ आम नेपाली भएर र राष्ट्रको झन्डा मुनि रहेर अब एकचोटि म नेपाली हुँ है, अब यो देशमै रोजगारी पाउनुपर्छ है भनेर दबाब दिन खोजेका हौँ। यदि हामी कुनै पार्टीको संरक्षणमा बस्यौँ भने चाहिँ यो गर्नुको अर्थ के? विमानस्थलमा गएर रोकेर होइन, अब हामीले चाहिँ पासपोर्ट च्यातेर होइन, यही देशमा उद्योग धन्दाको वातावरण सिर्जना गरेर उहाँलाई चाहिँ यहीँ काम गर्ने वातावरण बनाइसकेपछि यहाँका युवाहरू विदेश जानप्रति जुन लालच छन् त्यो रोकिन्छ र केही समयपछि विदेशमा भएका युवाहरू पनि अब स्वदेशमै रोजगारीको वातावरण सिर्जना हुन लाग्यो। अब स्वदेशमै सरकारले स्वदेशमा भएका स्रोत साधनलाई परिचालन गर्न थाल्यो भन्ने बुझिसकेपछि उहाँहरू पनि आफै फर्किन सुरु गर्नुहुन्छ। हिजोको दिनमा पनि केपी ओली प्रधानमन्त्री नभएका होइनन्, प्रचण्ड पनि हिजोको दिनमा प्रधानमन्त्री नभएका होइनन्, त्यसै गरी शेरबहादुर देउवा पनि हिजोको दिनमा प्रधानमन्त्री नभएका होइनन्। सबैले त्यो ठाउँ पाए, तर पनि यो देशका युवाहरूलाई चाहिँ बेचिनबाट जोगाउन सकेनन्। यो देशका युवालाई कसरी बेच्ने, एउटा लिगल्ली कसरी बेच्ने भन्ने कुरातिर मात्रै ध्यान दिए।
PNP Media for unlimited entertainment and news.
PNP media हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा नमस्कार। विभिन्न फरक र विशिष्ट व्यक्तित्वसँगको कुराकानी लिएर आउने क्रममा यति बेला हामीसँग हुनुहुन्छ राष्ट्रवादी केन्द्र नेपालका एकजना सामाजिक अभियन्ता अनुप लामिछाने। उहाँ 18 वर्षको उमेरमा नै सबै युवाहरूले स्वदेशमै रोजगारी पाउनुपर्छ भनेर आमरण अनसन समेत बस्नुभएको छ। विशेष गरेर उहाँसँग हामी युवा र रोजगार अनि बेरोजगारको विषयमा आधारित रहेर केही कुराकानी गर्नेछौँ। आउनुहोस्, PNP मिडियामा उहाँलाई स्वागत गरौँ। अनुपजी, PNP खबर.com तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
आजकल केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
थोरै समय अगाडि पौष 29 गते हाम्रो वृहत शक्ति प्रदर्शन तथा र्याली कार्यक्रम सरकार स्वदेशमा काम गरेर खाना दे भन्ने विषयमा भयो कार्यक्रम भर्खरै सकिएको छ र अहिले चाहिँ हामी त्यही अभियानमा अब निरन्तर भएको हुनाले त्यसमा निरन्तर नै छौँ र अहिले चाहिँ केही समय चाहिँ म फुर्सदमै छु।
हजुर, जसरी यो राष्ट्रवादी केन्द्र नेपाल छ, त्यसको एकजना तपाईँ अभियन्ता हुनुहुन्छ। के राष्ट्रवादी केन्द्र नेपाल चाहिँ कस्तो किसिमको संस्था हो कि यो राजनीतिक दल हो कि के हो यो वास्तवमा?
राष्ट्रवादी केन्द्र नेपाल कुनै पनि पार्टी होइन, कुनै पनि एनजिओ आइएनजिओ पनि होइन। यो एउटा दबाबमूलक अभियान हो। हिजोको दिनमा हामीले यो अभियानमा म जोडिरहँदा यो एकदमै शान्तिपूर्ण तरिकाबाट अगाडि बढ्ने र एउटा विद्रोहको सुरुवात गर्ने, अब सरकारलाई दबाब दिने भन्ने विषयको भएको हुनाले म पनि यसमा जोडिएको हो।
खास गरी भन्नुपर्दा कस्तो किसिमको उद्देश्य लिएर चाहिँ यो अभियान अगाडि बढिरहेको छ त?
यो एकदमै दबाबमूलक हो। अब हामी चाहिँ अब तपाईँलाई भर्खरै भने मैले रोजगारीको विषय लिएर हामी सरकारलाई दबाब दिन खोजिरहेका छौँ। हामीले रोजगारी सिर्जना गर्ने होइन कि अब भएका उद्योग धन्दा जुन बन्द भएका छन् ती उद्योग धन्दालाई फेरि पुनः सञ्चालन गर्नको निम्ति अब सरकारलाई हामीले दबाब दिने र त्यही अभियान हो यो राष्ट्रवादी केन्द्र नेपाल भनेको।
राष्ट्रवादी केन्द्र नेपालले जुन किसिमको जसरी अभियान चलाइरहेको छ, यसले मात्रै रोजगारीको अवसरहरू सिर्जना गर्न सक्छ जस्तो लाग्छ तपाईँलाई?
राष्ट्रवादी केन्द्र नेपालले रोजगारीको सिर्जना गर्ने होइन, राष्ट्रवादी केन्द्र नेपालले भएका जुन सिर्जना गर्न सक्ने जुन वातावरण छ, जुन सम्भावना छ, त्यो सम्भावनालाई हामीले मध्यनजर गर्दै अब सरकारले ल्याएको डाटामा हामीले त्यही डाटालाई लिएर कुन कुन ठाउँमा लगानी गर्दाखेरि कतिजनाले रोजगारी पाउँछन्, कृषिमा लगानी गर्दा कतिले रोजगारी पाउँछन् र त्यसै गरी पर्यटनमा लगानी गर्दा कतिले रोजगारी पाउँछन्, खनिजमा लगानी गर्दा कतिले रोजगारी पाउँछन्, सबैलाई मध्यनजर गरेर अब हामीले होइन कि, किनभने चाहिँ म मन्त्री होइन, म मन्त्री पनि होइन, प्रधानमन्त्री पनि होइन। आज मैले सिराको व्यक्तिहरूलाई रोजगारी दिन्छु सम्भव पनि छैन। त्यसैले जो त्यो ठाउँमा छ, त्यो ठाउँमा जो हुनुहुन्छ उहाँलाई चाहिँ हामीले दबाब दिनुपर्छ भनेर राष्ट्रवादी केन्द्र नेपालले दबाबमूलक समूह मात्रै हो।
भर्खरै मात्रै तपाईँले भन्नुभयो 4-5 हजारको जुन सहभागितामा एउटा विद्रोहको अभियान चलाउनु भयो, त्यसले चाहिँ कतिको सार्थकता पायो त, कतिको उपलब्धि पायो?
अस्तिको त्यस कार्यक्रमले लगभग लगभग धेरैमा के प्रभाव पारेको छ भने चाहिँ अब राष्ट्रवादी केन्द्र नेपाल अब युवाहरू सचेत भइसकेका छन्। अब चाहिँ अब म बेचिनुहुन्न है, अब म खाडीमा गएर काम गर्नको लागि, खाडीमा पसिना चुहाउनको लागि होइन कि यही देशमा काम गर्नुपर्छ भन्ने कुरा चाहिँ राष्ट्रवादी केन्द्र नेपालले बुझाउन सफल भएको छ। धेरै
बुझाएर मात्रै तपाईँले जसरी अभियान गरेर विद्रोह गरेर जसरी बुझाउनु भयो, लाखौँ नेपाली विदेश जानु परेको छ, नेपालमा बस्ने जुन किसिमको अवस्था त छैन नि, रोजगारीको अवसरहरू पर्याप्त मात्रामा छैनन्, कसरी चाहिँ तपाईँहरू समेटेर अगाडि बढ्नुहुन्छ त आगामी दिनमा?
हामीले सबैभन्दा सर्वप्रथम त के भनेका छौँ भनेपछि यो नयाँ उद्योग धन्दा भन्दा पनि पहिला जुन उद्योग धन्दा खोलिएका थिए ती अहिले 20 वर्षको हाराहारीमा धेरै उद्योग धन्दा बन्द भएका छन्। राणाहरूले खोलेका, राजाहरूले खोलेका जुन उद्योग धन्दा छन् ती बन्द छन्। पहिलो चरण भनेको ती उद्योग धन्दालाई कसरी सञ्चालन गर्ने, त्यो चाहिँ सरकारले पहल कदमी लिनैपर्छ। यदि सरकार आफैमा असक्षम छ भनेपछि प्राइभेट सेक्टरहरूलाई जिम्मा दिएर 2 वर्षलाई हुन्छ कि 3 वर्षलाई हुन्छ कि 5 वर्षलाई हुन्छ, त्यति बेलासम्म प्राइभेट सेक्टरलाई दिने र सरकार आफैमा सक्षम भएर आइसकेपछि चाहिँ त्यसलाई रिटर्न ओभर गर्ने पनि गर्न सकिन्छ।
जसरी जनकपुर चुरोट कारखाना भयो, बाँसबारी छाला जुत्ता कारखाना बन्द भइसकेको अवस्था छ, भर्खर भर्खर एक दुईवटा बन्द भइसकेका उद्योगहरू खोल्ने क्रममा छन्।
हजुर हजुर
कसरी लिन सकिन्छ युवाहरूलाई रोजगारीको अवसर त त्यहाँबाट पनि पर्याप्त मात्रामा हुन्थ्यो, जसरी बन्द भइरहेको छ, यसलाई खोल्नलाई चाहिँ फेरि सुरुवात गर्नलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ?
हजुर। यसको लागि हामी भर्खर भर्खर यो अभियानमा जोडिरहँदा र आमरण अनसनको दोस्रो दिन तेस्रो दिनमा थियौँ। हामी लगभग लगभग भोकले गर्दाखेरि सबैजना सुतिराख्नु भएको थियो र त्यही बिचमा साँझ हामी एकछिन बस्यौँ, 2 दिन 3 दिन थियो। त्यहीमा चाहिँ हामीले के बहस गऱ्यौँ भनेपछि अब सरकारले सुन्छ, हामी लगभग 15 दिन 20 दिनमा बस्यौँ भने चाहिँ सरकारले यो विषय पक्कै पनि सम्बोधन गर्छ र हामी जहाँ जहाँ उद्योग धन्दा बन्द छन् त्यहीँ गएर आमरण अनसन बस्छौँ। त्यसरी चाहिँ सरकारलाई दबाब दिँदै उद्योग धन्दा सञ्चालन गर्छौँ भन्ने हाम्रो त्यो योजना थियो। तर सरकार आफैले के गरिदियो भनेपछि यो विषयलाई सम्बोधन गर्न मानेन। हाम्रो विषयलाई सम्बोधन गर्नुपर्ने, हाम्रो विषयलाई अगाडि बढाउनु पर्ने र सरकार आफैले बुझ्नुपर्ने ठाउँमा हामी चाहिँ आफै आमरण अनसन तोड्न पनि बाध्य भयो। त्यो के कारणले बाध्य भयो भन्दाखेरि केपी ओलीजीको प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यही बेलामा प्रचण्डजीले सरकार छोड्ने जुन समाचार आयो, हामी 8औं दिन आमरण अनसनमा थियौँ। 2 दिन अझै बुझौँ भनेपछि 10औं दिनसम्म पुग्यौँ। छोड्ने निश्चितै भइसकेपछि हामी चाहिँ बस्नुको औचित्य छैन अहिले तत्कालको लागि भनेर चाहिँ आमरण अनसन स्थगित गऱ्यौँ।
जसरी तपाईँले मानव 18 वर्षको उमेरमा जुन किसिमको आमरण अनसन बसेर दबाबमूलक स्थिति सिर्जना गर्न खोज्नुभयो, नेपालको परिवेश हेर्ने हो भने तपाईँको डाक्टर गोविन्द केसीकै उदाहरण लिन सकिन्छ। पछिल्लो समय जसरी उहाँले वर्षौँदेखि अनसन बस्दै आउनुभएको छ एक किसिमको, तर पनि उहाँको मागहरू यथेष्ट मात्रामा सम्बोधन भइसकेको छैन। तपाईँले चाहिँ यो आमरण अनसनबाटै कसरी समस्याको समाधान निकाल्न सकिन्छ जस्तो लाग्छ?
हाम्रो सुरुवाती कदम जुन हामीले आमरण अनसनबाट उठायौँ, शान्तिपूर्ण आन्दोलनको अन्तिम रूप आमरण अनसन, त्यति बेला हामीलाई के महसुस हुन्थ्यो भनेपछि यो राष्ट्रिय मात्रै नभएर यो अन्तर्राष्ट्रिय इस्यु हो। किनभने बेरोजगारी समस्या भनेको तपाईँको तराईमा पनि बेरोजगार छन्, पहाडमा पनि बेरोजगार छन्, हरेक ठाउँ बाहुनको घरमा पनि बेरोजगार छ, क्षेत्रीय घरमा पनि बेरोजगार छ, कुनै जुनसुकै धर्ममा पनि बेरोजगारीको समस्या छ। अर्थात् यो भनेको कमन इस्यु हो। त्यसैले यसलाई सम्बोधन गर्ने विषयमा हामी यदि अगाडि बढ्यौँ भनेपछि यसले राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय इस्यु बनाउँछ र बीबीसीदेखि लिएर सिएनएनले पनि हाम्रो त्यसलाई इन्टरभ्यू लिनुभएको थियो। त्यसले गर्दाखेरि अन्तर्राष्ट्रिय नै दबाब पर्छ नेपाल सरकारलाई, अब चाहिँ यो इस्युमा चाहिँ जोड दिनुपर्छ है भनेर चाहिँ दबाब पर्छ भन्ने हामी चाहिँ त्यसलाई सोच थियो। तर हामी के कुरा बुझेका रहन्छौँ भनेपछि यो सरकारले यो विषय त यति मजाले सम्बोधन गर्न सक्दो रहेन, के अरे खोज्दो रहेनछ। गोविन्द केसी पनि 5 वर्ष भइसक्यो आमरण अनसन बस्नुभएको, उहाँसँग फेसबुके समर्थक छन्, फेसबुकबाट आयामित गोविन्द केसी भन्छन्, तर सडकमा उत्रेर एक दिन उत्रेर पनि हुँदैन। सडकमा उत्रेर विषय यो है, अब हामी चाहिँ हाम्रो विषय यो हो, हामीलाई चाहिएको स्वदेशमा रोजगारी हो भनेर अब साङ्गठनिक स्वरूपबाट हामी अगाडि बढ्दैछौँ। अब सबै युवालाई चाहिँ एकचोटि सडकमा उतारेर, अर्थात् सडकमा उतारेर भने दिनौँ त्यसरी होइन कि एकचोटि चाहिँ सडकमा उतारेर यो विषय हाम्रो विषय यो हो, अब सरकार यो गर है भनेर चाहिँ शक्ति प्रदर्शनको तरिकाबाट अगाडि बढ्दैछौँ।
जसरी तपाईँले भन्नुभयो साङ्गठनिक रूपमा अगाडि बढ्दै हुनुहुन्छ, राष्ट्रवादी केन्द्र नेपाल अब साङ्गठनिक रूपमा अगाडि बढ्दै गर्दा आर्थिक रूपमा चाहिँ कसरी अगाडि बढिरहेको छ, कस्तो छ आर्थिक अवस्था, कस्तो छ?
हो, एकदमै राम्रो प्रश्न गरिदिनु भयो। यो धेरै आम जनताहरूलाई के लाग्न सक्छ भनेपछि यसरी यो अभियान चलाइरहँदा यसको आर्थिक स्वरूप के छ, कसरी अगाडि बढिरहेको छ। अब पछिको दिनमा पनि त्यही आर्थिक समस्याले गर्दाखेरि धेरै अभियानहरू कमजोर भएका छन्। यो फाइनेन्सियल क्राइसिसले गर्दा पनि जुन सामाजिक अभियानहरू ल्याएका थिए ती क्राइसिस, त्यही क्राइसिसले गर्दाखेरि बन्द भएका थिए। तर अहिले चाहिँ हाम्रो यो जुन रोजगारीको विषय उठाएका छौँ, यो विषय बेरोजगारको मात्र होइन, यो उद्यमी व्यवसायीहरूको पनि हो। त्यसैले चाहिँ उहाँले चाहिँ के भन्नुभएको छ, उहाँहरू चाहिँ हामीसँग कसरी जोडिनु भएको छ भनेपछि यो विषय तिमीहरूको मात्र होइन, हाम्रो पनि हो। हाम्रा उद्योग धन्दा यही सरकारको नीतिले गर्दाखेरि, यही सरकारले बनाएको कानुनले गर्दाखेरि हामीले बन्द गर्नुपर्ने अवस्था छ। र आज हाइड्रोको के अरे इलेक्ट्रिसिटीको के भन्छ, इलेक्ट्रिसिटी नभएको कारणले गर्दाखेरि र मेटेरियल समयमा नआएको हुनाले गर्दाखेरि आज चाहिँ उद्योगहरू बन्द गर्नुपर्ने बाध्यता छ। त्यो चाहिँ तिमीहरूको यो मुद्दाले गर्दाखेरि हाम्रो विषयलाई सम्बोधन हुन्छ भन्ने चाहिँ उहाँले गर्नु खोज्नुभएको छ।
भनेपछि नेपालको जति पनि उद्योग व्यवसायीहरू हुनुहुन्छ त्यसको समर्थन रहेको छ यो सङ्गठनलाई।
हजुर, एकदम एकदम एकदमै सहयोग गर्ने तरिकाबाट आइराख्नु भएको छ। हामीलाई चाहिँ कहिलेदेखिबाट सहयोग मिल्न थाल्यो भनेपछि जब हामी आमरण अनसन बस्यौँ तब चाहिँ के प्रुफ भएछ, उहाँहरूले चाहिँ के बुझ्नु भएछ भनेपछि साँच्चैकै यिनीहरू 2-4 दिनको लागि होइन, अब यिनीहरू निरन्तर रूपमा लाग्छन्। अब आफै आफ्नो ज्यानलाई बाजी राखेर आमरण अनसन बसिरहँदा यिनीहरूले एउटा कुरा प्रुभ गरिसकेका छन् कि अब यिनीहरू पछि हट्दैनन् भनिसकेपछि उहाँले चाहिँ हामीलाई सपोर्ट गर्न सुरु गर्नुभएको।
नेपालमा परिप्रेक्ष्यमा हेर्दाखेरि जति पनि एनजिओ आइएनजिओहरू हुन्छन्, विभिन्न सङ्गठनहरू हुन्छन्, तिनीहरूलाई चाहिँ राजनीतिक संरक्षण रहेको हुन्छ, राजनीतिक साथ र सहयोग रहेको हुन्छ। तपाईँहरूको यो राष्ट्रवादी केन्द्र नेपाललाई चाहिँ राजनीतिक रूपमा कुनै पार्टीगत केही साथहरू त्यस्तो केही छ?
हामी राष्ट्रवादी केन्द्र नेपाल बनाइरहँदा हामी चाहिँ कुनै पार्टी बनाउने पनि होइन, तर कुनै पार्टीसँग रहेर अगाडि बढ्ने पनि होइन। हामी चाहिँ आम नेपाली भएर र राष्ट्रको झन्डा मुनि रहेर अब एकचोटि म नेपाली हुँ है, अब यो देशमै रोजगारी पाउनुपर्छ है भनेर दबाब दिन खोजेका हौँ। यदि हामी कुनै पार्टीको संरक्षणमा बस्यौँ भने चाहिँ यो गर्नुको अर्थ के? यो औचित्य नै भएन नि। त्यही भएर चाहिँ हामी कुनै पनि पार्टीको निरीक्षणमा छैनौँ।
जसरी अहिले तथ्याङ्क हेर्ने हो भने नेपाल बाहिर विदेशमा मात्रै 77 लाखभन्दा बढी युवाहरू चाहिँ श्रम बजारमा रहेका छन्। उनीहरूलाई चाहिँ नेपालमै फर्काउन चाहिँ कस्तो आधार देख्नुहुन्छ तपाईँ? कसरी फर्काउन सकिन्छ जति पनि विदेशी श्रम बजारमा रहेका नेपालीहरूलाई चाहिँ नेपालमा फर्काउन के कस्तो आधार देख्नुहुन्छ, कसरी सम्भव छ?
पहिला सुरुमा त जुन युवाहरू विदेशमा बेचिएका छन्, म चाहिँ बेचिएको भन्न चाहन्छु, त्यो देशमा गाह्रो काम गर्न बाध्य भएका छन्, ती युवाहरूलाई पहिलो नम्बरमा फर्काउनुभन्दा पनि यहाँ जुन युवाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ विदेश जान जुन बाध्य भइरहनु भएको छ उहाँहरूलाई चाहिँ रोक्ने पहिलो प्राथमिकता हो हाम्रो। त्यसको लागि हामीले गएर विमानस्थलमा गएर रोकेर होइन, अब हामीले चाहिँ पासपोर्ट च्यातेर होइन, यही देशमा उद्योग धन्दाको वातावरण सिर्जना गरेर उहाँहरूलाई चाहिँ यहीँ काम गर्ने वातावरण बनाइसकेपछि यहाँका युवाहरू विदेश जानप्रति जुन लालच छन् त्यो रोकिन्छ र केही समयपछि विदेशमा भएका युवाहरू पनि अब स्वदेशमै रोजगारीको वातावरण सिर्जना हुन लाग्यो, अब स्वदेशमै सरकारले स्वदेशमा भएका स्रोत साधनलाई परिचालन गर्न थाल्यो भन्ने बुझिसकेपछि उहाँहरू पनि आफै फर्किन सुरु गर्नुहुन्छ।
त्यसको लागि तपाईँले जसरी अलि केही समय अगाडि विद्रोहको कार्यक्रम भयो राष्ट्रवादी केन्द्र नेपालबाट, त्यो बाहेक अरू केही कार्यक्रमहरू, केही अभियानहरू के कस्तो छ योजना, भावी योजनाहरू?
हामी चाहिँ निरन्तर रूपबाट जबसम्म सरकारले यो विषयलाई सम्बोधन गर्दैन तबसम्म हामी निरन्तर रूपमा अगाडि बढ्ने भन्ने योजना छ। र अबको हाम्रो कार्यक्रम के छ भनेपछि अस्ति भर्खरै हामीले शक्ति प्रदर्शन गऱ्यौँ, यो विषयमा शक्ति प्रदर्शन गऱ्यौँ र अब चाहिँ हामी शान्तिपूर्ण तरिकाबाट र रचनात्मक तरिकाबाट सरकारलाई दबाब दिनको निम्ति हामीले पाएको जुन सर्टिफिकेट छ, ब्याचलरको सर्टिफिकेट, डिग्रीको सर्टिफिकेट, त्यो मास्टर डिग्री सर्टिफिकेटलाई अगाडि राखेर हामी रत्नपारको पुरै राउन्ड लगाएर हामीले पाएको सर्टिफिकेटको कुनै मूल्य भएन, त्यही भएर आज हामीले यी जुत्ता पालिस गर्दैछौँ। यो सर्टिफिकेटको मूल्य रहेनछ, त्यसैले पढ्नुको औचित्य रहेनछ, त्यसैले हामी जुत्ता पालिस गर्दैछौँ। त्यसै गरेर अर्को के रचनात्मक कार्यक्रम ल्याउन सक्छौँ भनेपछि हामी दुई साग खानको निम्ति पनि कतार कोरिया जानुपर्ने भयो, हामीले खान पाएनौँ, यो देशमा काम गरेर खान पाएनौँ भनेर चाहिँ थाल बड्का चम्चा समातेर थाल बड्का ठटाउँदै यो पुरै परिक्रमा गर्ने त्यो किसिमको पनि हुनसक्छ। त्यसै गरेर रचनात्मक किसिमबाट अगाडि बढ्ने हाम्रो सोच छ।
तपाईँ जसरी 18 वर्षको उमेरदेखि राष्ट्रपति केही गर्नुपर्छ भावना लिएर जुन किसिमले अभियानमा सरिक हुनुभयो, तपाईँ के देखेर लाग्नुभयो? कतै म भविष्यमा गएर म आफै बेरोजगार हुन्छु कि, अथवा यत्रो लाखौँ युवाहरू विदेशमा गइरहेका छन्, मेरो पनि हालत त्यस्तै हुने हो कि भन्ने जस्तो लागेर के सोचेर चाहिँ तपाईँ यो अभियानमा सरिक हुनुभयो? प्रेरणाको स्रोत कसरी पाउनुभयो तपाईँले?
तपाईँलाई अन्तिममा प्रेरणाको स्रोत भन्नुभयो तपाईँले होइन, मेरो चाहिँ यो लगभग हामी 5 कक्षाबाट म निरन्तर रूपमा 5 कक्षासम्म कहिले पनि दोस्रो भइनँ।
फर्स्ट नै भएँ। त्यसपछि एकैचोटि ग्रेड अप गरेर 7मा पुग्दाखेरि केही कमजोर पनि भएँ र 8मा पुग्दाखेरि टप 5मा परेँ। 8मा पुग्दाखेरि के भयो भनेपछि म चाहिँ साइन्स अनि म्याथ यिनी विषयमा अलि अलि ट्यालेन्ट भएको हुनाले, अप्सनल म्याथमा पनि अलि अगाडि भएको हुनाले चाहिँ भोलिको दिनमा म इन्जिनियर बन्छु र यो देशका भवनहरू बनाउँछु, यो देशका पुलहरू बनाउँछु भनेर मैले कल्पना गर्न सुरु गरेँ। अनि मलाई भिनाजुले आएर सोध्नुभयो, मेरो जेठो भिनाजुले, उहाँले के भन्नु भने भोलिको दिनमा के भन्छस्? मैले के भने भनेपछि म इन्जिनियर बन्छु र म यस्तो यस्तो गर्छु। अनि उहाँले के भन्नु भनेपछि यदि त भोलिको दिनमा इन्जिनियर भएर यो देश बनाउँछु भन्ने सोच राख्छस् भनेपछि तँ जस्ता सोच राख्ने त सयौँ युवाहरू, हजारौँ युवाहरू त विदेशिएका छन्। आज यही पढेको हुनाले, यही डक्टर पढेको हुनाले, यही इन्जिनियर पढेको हुनाले चाहिँ विदेशी हुनु पर्ने बाध्यता छ। हामी खाना खाँदै थियौँ, त्यही बेला उहाँले भन्नुभयो जुन यो भागमा भएको खुर्सानी छ, यदि तिमीले यो खुर्सानी मात्रै रोक्न सक्यौ भनेपछि इन्डियाबाट आउन आइरहेको छ, यो खुर्सानी पनि इन्डियाबाट आउँछ, यदि यो खुर्सानीलाई रोक्न सक्यौ भनेपछि बल्ल यो देश बन्छ। त्यो दिनदेखि मेरो दिमागमा के सोच पऱ्यो, म अब इन्जिनियर बन्दैन, म एग्रिकल्चर पढ्छु। एग्रिकल्चर पढ्न पनि साइन्स पढ्नु पर्थ्यो र इन्जिनियर पढ्नु पनि साइन्स पढ्नु पर्थ्यो र म साइन्समा जोइन भएँ। 11-12 पुगिसकेपछि मैले बाहिरी कुराहरू पनि अध्ययन गर्न सुरु गरेँ। त्यसपछि के बुझाइ भयो भने यदि म एग्रिकल्चर पढेँ भनेपछि गाई फार्म गरौँला अथवा पोल्ट्री फार्म गरौँला अथवा कृषि गरौँला, त्यसले बढीमा 50 जना, 100 जना अथवा 200 जना, धेरै मिहिनेत गरेर चाहिँ 200 जना रोजगारी दिन सकुला। तर यो सिङ्गो यो 3 करोड युवाहरू, सिङ्गो यो देशका नागरिकहरूलाई त मैले के गर्न सक्दैन। त्यही भएर चाहिँ त्यति बेला मेरो के सोच आयो भनेपछि बाहिरी किताबहरू अध्ययन गर्दै गर्दाखेरि अब यो देशमा उद्योग धन्दा सञ्चालन गर्न जरुरत छ। यदि उद्योग धन्दा सञ्चालन गरियो भनेपछि कृषिमा आफै सुधार आउँछ, किन ती र मेटेरियल्सहरू आउने तीबाटै हुन्। त्यसपछि मैले के बुझेँ भनेपछि अब म एग्रिकल्चर होइन, म बिजनेस पढ्नुपर्छ। र काठमाडौँ आइसकेपछि म बिबिएमा जोइन भएँ। घर पनि थाहा थिएन। यदि मैले बिजनेस पढ्दैछु अथवा यो गर्दैछु भने थाहा भएको भए काठमाडौँ पनि पठाउनु हुन्थेन। र केही समयपछि बिबिएमा जोइन पनि भएँ र किर्तिपुरमा एक दिन म हिँड्दै थिएँ, त्यही क्रममा दुई चारजना दाईहरू टक्क लाएर रोजगारी समृद्ध राष्ट्रियता गरेको एउटा पर्चा टाँस्दै हुनुहुन्थ्यो। मलाई त्यो रोजगारीको त्यो जुन शब्द छ नि त्यसले मलाई क्याच गरेन। समृद्धि र राष्ट्रियता भन्ने त्यो शब्दले क्याच गरिसकेपछि म त्यहाँ गएँ, दाइ यो पर्चा टाँस्दैमा यो देश बन्छ, आउनुहोस् न तपाईँ हामी मिलौँ उद्योग धन्दा खोलौँ, बल्ल यो देश बन्छ। अनि उहाँले के भन्नु भनेपछि हो गर्ने त्यही हो भाइ, तर अधिकांश यो उद्योग धन्दाहरू जुन यसरी तिमी जसरी खोल्छु बनाउँछु भन्ने सोच राखेका युवाहरू छन्, ती युवाहरूको उद्योग धन्दा बन्द भएर आज डिप्रेसनको अवस्था देखाउनु परेको छ। आज अधिकांश युवा उद्योग धन्दाहरू यदि सञ्चालनमा ल्यायो भने चाहिँ 24 लाख युवा रोजगारी पाउँछन्। तिमीले कतिलाई दिन सक्छौ? 200 जना, 300 जना? अनि त्यसपछि मलाई के बुझ्यो भनेपछि एक्लो भएर लाएर हुँदैन। अब देशकै इस्युलाई म एक्लो भएर देश बर्बाद भयो, देश खतम भयो भनेर कोठाको एउटा कुनामा रोएर बसेर केही हुनेवाला छैन। यदि साँच्चीकै देश बनाउनु छ भनेपछि त्यो कोठाबाट निस्केर एकचोटि बाहिर आउनुपर्छ भन्ने मेरो बुझाइ भयो र म निरन्तर रूपमा उहाँसँग लागेँ। र त्यसपछि चाहिँ त्यसको 6 महिनापछि चाहिँ अभियानमा जोडिएको 6 महिनापछि चाहिँ म आमरण अनसनमा 18 वर्षको उमेरमा साँच्चीकै देशको लागि के गर्नुपर्छ, मैले आफूलाई पनि प्रुभ गर्नुपर्छ, म देशको लागि जे पनि गर्न तयार छु भनिसकेपछि भोकै बस्नु ठुलो कुरो होइन। मेरो बोर्ड इक्जाम आउँदै थियो, फर्स्ट सेमेस्टरको बोर्ड इक्जाम आउँदै थियो बिबिएको। त्यही बेला चाहिँ म अनसनमा बसेँ। अरू
जसरी तपाईँ 18 वर्षको उमेरदेखि अनसनमा बस्दै स्वदेशमै रोजगारी पाउनुपर्छ नेपालीहरूले, युवाहरूले भनेर जुन किसिमको अभियानमा सरिक हुनुभयो, जसरी स्वदेशमै रोजगारी पाउने एउटा पाटो त भयो, तर बेरोजगारहरूको लागि चाहिँ के छ राष्ट्रवादी केन्द्र नेपालको के छ एजेन्डाहरू चाहिँ के कस्तो रहेको छ?
अहिलेसम्म मैले जुन विषयमा बोलिरहेको छु यी सबै विषय भनेको बेरोजगारहरूको लागि नै हो। दोस्रो भनेको स्वरोजगारीको विषय हो। हाम्रो विषय के छन्, यदि सरकारले सक्छ भने सबै युवाले देश रोजगारी दिनुपर्छ, दिनै पर्छ। यदि सरकारले त्यो विषयमा अझै असमर्थ रहन्छ भनेपछि हामीले कमाएको जुन सर्टिफिकेट छ त्यसलाई ब्याङ्कमा धितो राखेर सरकारले हामीलाई लोन उपलब्ध गराउनुपर्छ र हामी केही समयपछि त्यसलाई फिर्ता गर्छौँ। त्यो भइसकेपछि हामी स्वरोजगार पनि हुन पाउँछौँ र हामीले केही अरूलाई पनि रोजगार दिन सक्छौँ। यदि त्यो पनि गर्न सक्दैन भनेपछि सरकारले हामीलाई बेरोजगार भत्ता दिनुपर्छ। र तेस्रो मुद्दा हामीले उठाउन त उठाएका छौँ, तर यति कुरा हामीलाई के थाहा छ भने जबसम्म उद्योग धन्दा देशमा सञ्चालनमा आउँदैन तबसम्म सरकारले बेरोजगार भत्ता दिनु भनेको सम्भव छैन।
जसरी विभिन्न राजनीतिक दलहरूले भर्खरै मात्र चुनाव सकेको छ, जुन किसिमले घोषणापत्र एजेन्डा नै बेरोजगारी भत्ता दिने, विदेशमा रहेका नेपालीहरूलाई फिर्ता ल्याउने भन्ने किसिमको जुन किसिमको एजेन्डा रहेको छ, यिनीहरूलाई सार्थकता दिन तपाईँहरूको मेन पहल कदमी चाहिँ कस्तो रहन्छ?
हिजोको दिनमा पनि आज वाम गठबन्धनको सरकार बन्ला जस्तो देखिएको छ। हिजोको दिनमा पनि केपी ओली प्रधानमन्त्री नभएका होइनन्, प्रचण्ड पनि हिजोको दिनमा प्रधानमन्त्री नभएका होइनन्।
त्यसै गरी शेरबहादुर देउवा पनि हिजोको दिनमा प्रधानमन्त्री नभएका होइनन्, सबैले त्यो ठाउँ पाए, तर पनि यो देशका युवाहरूलाई चाहिँ बेचिनबाट जोगाउन सकेनन्। यो देशका युवालाई कसरी बेच्ने, एउटा लिगल्ली कसरी बेच्ने भन्ने कुरातिर मात्रै ध्यान दिए। त्यसैले अहिले चाहिँ 5 वर्ष सरकार बन्ला, तर पनि यदि यो विषयमा ध्यान दिएन भनेपछि राष्ट्रवादी केन्द्र नेपालले निरन्तर रूपमा दबाब कसरी दिन्छ भनेपछि अब त्यही शान्तिपूर्ण तरिकाबाट सबै युवाहरूलाई जोडेर अब चाहिँ विषय यो हो, अब धर्मको नाममा राजनीति गरेर हुँदैन, भाषा भाषीको नाममा राजनीति गरेर हुँदैन, अब पृथ्वीनारायण शाहले एकीकरण गरेको राज्यलाई यी विभिन्न किसिमको राजनीतिले गर्दाखेरि विखण्डीकरण गराउने होइन। अब यो विषय बेरोजगारी समस्या भनेको सबैको समस्या हो, यसले चाहिँ अब नेपाललाई एकीकरणको बाटोमा ल्याउनुपर्छ भनेर चाहिँ हामी दबाब दिन्छौँ।
जसरी अब साङ्गठनिक रूपमा जाने भइसक्यो राष्ट्रवादी केन्द्र नेपाल, अब आगामी दिनमा कतै यो पार्टी बन्ने त होइन, राजनीतिक दल बन्ने त होइन?
तपाईँले एकदमै सही प्रश्न सोधिदिनु भयो। जुन जनताले, जुन आम दर्शकले यहाँ हेरिराख्नु भएको छ उहाँलाई पनि यो विषय लाग्न सक्छ, भोलिको दिनमा यो राजनीतिक दल बन्ने त होइन, किनभने धेरैचोटि झुक्किएका छन्।
विगतमा तपाईँको विवेकशील पार्टी पनि साङ्गठनिक रूप हुँदै तपाईँको राजनीतिक दल बनेको सबैलाई सर्वविदितै छ। यो अवस्थामा चाहिँ तपाईँको चाहिँ के छ?
हाम्रो बुझाइ के छ भनेपछि तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु, आजको दिनमा यदि धिर्मु सुन्तलीलाई यो देश हस्तान्तरण गर्नुपर्छ, यो देशको प्रधानमन्त्री बनाउनुपर्छ भनेपछि कुन चाहिँ नेपालीले नाइ भन्ला, भन त भन्छन्, तर अधिकांशले त्यसमा तयार हुन थालिसक्यो कि। तर यदि जनताले भनेको खण्डमा हामी त्यो अनुसारको आउन सकौँला, त्यो चाहिँ हामीले सोचेका छैनौँ। तर हामी चाहिँ भोलिको दिनमा दल बनाएर अगाडि बढ्ने हामी सोचिराखेका पनि छैनौँ र त्यो गर्दा पनि गर्दैनौँ।
जसरी तपाईँ आफै अभियानमा होमिरहनु भएको छ, विदेशमा रहेका लाखौँ नेपालीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ, के सन्देश दिन चाहनुहुन्छ?
सम्पूर्ण युवाहरू जो विदेशिएका छन् र आज आफ्नै देशमा आफ्नै आमासँग, आफ्नै बाबुसँग र आफ्नै श्रीमतीसँग बस्न पाउनु भएको छैन र आज अर्काको देशमा गर्मीमा काम गर्न बाध्य हुनुभएको छ, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने चाहिँ अब यो देशमा रोजगारीको लागि वातावरण बन्दैछ। अब हामी चाहिँ यो देशमा तपाईँहरूको लागि कसरी काम गर्न सकिन्छ, सम्पूर्ण युवाले यो देशमा रोजगारी कसरी पाउन सकिन्छ भन्ने विषयमा सरकारलाई एकचोटि दबाब दिँदैछौँ। तपाईँहरू पनि हामीलाई जहाँ हुनुहुन्छ त्यही ठाउँबाट साथ समर्थन गर्नुहोला भन्न चाहन्छु।
आफ्नो व्यस्तताको बावजुद पनि तपाईँले अमूल्य समय हामीलाई दिनुभयो, त्यसको लागि धन्यवाद।
तपाईँहरूले पनि यस PNP media अन्तर्गत सबै युवाहरूलाई यो हेरिराख्नु भएको, यो मिडियालाई हेरिराख्नु भएका सम्पूर्ण नेपालीहरूलाई यो विषय त्यहाँसम्म पुर्याइदिनको लागि सहयोग गरिदिनु भयो, त्यसको लागि म पनि धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्दहरू, सामाजिक अभियन्ता अनुप लामिछानेसँग गरिएको यो कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरूको कुनै जिज्ञासा छ भने हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। साथै आगामी दिनमा पनि यस्तै विभिन्न प्रस्तुतिहरू हेर्नको लागि PNP media भने सब्सक्राइब गर्न नभुल्नुहोला।